फिस्कल इयर 2081-82 मा नेपाल सरकारले ठूलो बजेट बनायो, करिब 18 खर्ब 60 अर्ब 30 करोड बराबरको। तर वर्षको अन्त्यमा न त खर्च पूरा भयो न त राजस्व संकलन। आजको भिडियोमा हामी हेरौँ कति पैसा खर्च भयो, कति उठ्यो र देशको ऋण कति बढ्यो। यी सबै कुराहरू हामी अर्थ मन्त्रालयले प्रकाशित गरेको वार्षिक प्रतिवेदन 2081-82 को आधारमा रहेर कुरा गर्नेछौँ। सो कुनै पनि ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा कुरा गरौँ देशको बजेट र खर्चको बारेमा। नेपालको कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बराबरको थियो, तर यो सबै रकम प्रयोग हुन सकेन। जम्मा चालु खर्चतर्फ छुट्याएको रकमको 83.84% मात्र खर्च हुन सक्यो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ छुट्याइएको जम्मा खर्चको 90.58% सम्म खर्च हुन सक्यो, तर पुँजी खर्च वा क्यापिटल एक्सपेन्डिचर मात्र 63.56% खर्च हुन सक्यो। र यहाँनिर क्यापिटल एक्सपेन्डिचर कम हुनु भनेको सडक, पुल, अस्पताल, उद्योग जस्ता विकासको काममा ढिलाइ हुनु हो वा कम हुनु हो। यसले चाहिँ के संकेत गर्छ भने नेपालमा विकासको कामहरूमा ढिलाइ हुने गरेको देखिन्छ वा विकासको काम निकै कम हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। रेभेन्यू एन्ड जीडीपी। अब कुरा गरौँ राजस्वको। सरकारले कुल 14 खर्ब 19 अर्ब 30 करोड बराबरको राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो, तर आर्थिक वर्षको अन्तिममा जम्मा 11 खर्ब 78 अर्ब र 82 करोड बराबरको राजस्व मात्र संकलन गर्न सफल भयो, अर्थात् 83% मात्र लक्ष्य पूरा भएको देखिन्छ। यसबाट के अनुमान गर्न सकिन्छ भने देशभित्र व्यापार घटेको छ, आयात घटेको छ र आर्थिक गतिविधि सोचे भन्दा कम भएको छ। तर एउटा सानो पोजिटिभ कुरा चाहिँ के छ भने नेपालको नोमिनल जीडीपी बढेर 61 खर्ब 7 अर्ब रुपैयाँ पुगेको छ, जसले नेपालको आर्थिक वृद्धि दर 4.61% देखाउँछ। पब्लिक डेट। तर अर्को चिन्ताजनक पक्ष भनेको नेपालको सार्वजनिक ऋण वा पब्लिक डेट रहेको छ, जुन यो एक वर्षमा नै 9.4% ले बढेको छ। आन्तरिक ऋण 12 खर्ब 63 अर्ब र बाह्य ऋण 14 खर्ब 1 अर्ब रुपैयाँ गरेर जम्मा कुल ऋण 26 खर्ब 64 अर्ब रुपैयाँ पुगेको छ। यसले नेपालको जीडीपी को करिब 44% हिस्सा ऋणमा गइसकेको देखिन्छ। यदि राजस्व घट्दै जान्छ र खर्च नियन्त्रण हुँदैन भने यो ऋण भविष्यमा नेपालको लागि ठूलो बोझ बन्न सक्ने सम्भावना रहेको छ। कन्क्लुजन। एज अ समरी भन्नुपर्दा नेपालको आर्थिक वृद्धि दर पोजिटिभ नै रहेको छ, तर राजस्व घट्दो क्रममा छ, क्यापिटल एक्सपेन्डिचर पनि कमजोर रहेको छ र पब्लिक डेट भने बढ्दो क्रममा रहेको छ। यो अर्थतन्त्र अझै पनि बोरोइङमा निर्भर रहेको देखिन्छ, न कि प्रोडक्टिभिटी र इन्भेस्टमेन्टमा। अब प्रश्न, नेपाल सरकारले यो जुन तरिकाले बजेटलाई परिचालन गरिरहेको छ यो मार्ग ठिक छ कि जोखिमपूर्ण? तपाईको विचार आफ्नो कमेन्टमा लेख्न सक्नुहुन्छ। सो आजको भिडियोलाई चाहिँ यति नै र अर्को भिडियो बनाएर फेरि हामी आउने नै छौँ। त्यतिसम्मको लागि पर्खनुहोला। अहिलेलाई हेरेर साथ दिनुभएकोमा thank you so much.